पूर्व सभामुख दमन्नाथ ढुंगानाको निधन भएको छ। काठमाडौँको पुरानो बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा उपचारका क्रममा आज दिउँसो 2 बजेतिर निधन भएको उनको पारिवारिक स्रोतले जानकारी दिएको छ। ढुंगाना एक महिना अघिदेखि बिरामी भएर कलेजोको समस्या सम्बन्धी उपचार गराइरहेकोमा आज दिउँसो 2 बजे फ्रन्टलाइन अस्पतालमा निधन भएको हो। ढुंगाना 2048 सालदेखि 2051 सालसम्म सभामुख भएका थिए भने 2048 सालको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्य विजयी भएका थिए। ढुंगाना 2051 सालको मध्यावधि निर्वाचनमा भने नेकपा एमालेकी विद्यादेवी भण्डारीसँग पराजित भएका थिए। ढुंगाना वरिष्ठ अधिवक्ता समेत रहेका थिए भने ढुंगाना पत्रकारिता र शिक्षण पेसामा समेत आबद्ध रहेका थिए। ढुंगानाले त्यतिबेलाको तत्कालीन विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन महत्त्वपूर्ण भूमिका निभाएका थिए। सरकार र माओवादी शान्ति वार्ताका सहजकर्ताको भूमिका खेलेका ढुंगाना वरिष्ठ अधिवक्ता, पत्रकार, नागरिक समाजका अगुवा लगायत मानव अधिकारवादीको समेत परिचय बनाएका छन्। पञ्चायतकालमा विद्यार्थी सङ्गठन बनाएर राजनीतिक यात्रा सुरु गरेका ढुंगानाले मानव अधिकारवादी र नागरिक समाजको अगुवाको पहिचान बनाएसँगै 2028 सालमा नेपाल बार एसोसिएसनको महासचिव बनेर पत्रकारिता पेसा र शिक्षण पेसामा समेत संलग्न रहेका थिए। ढुंगानाले नेपालको राजनीतिमा तत्कालीन विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन नेपाली काङ्ग्रेसको तर्फबाट महत्त्वपूर्ण भूमिका खेलेको समेत स्मरण गर्ने गरिन्छ।